पश्चिम नेपालकी दुर्गा कुमारी एउटा सामान्य परिवारकी जेठी छोरी हुन्। म छिटै घर फर्किन्छु है भनेर सधैँ झैँ बिहान 10 बजे उनी र उनको साथीहरू गाईबस्तुको लागि घाँस लिनको लागि घरबाट जङ्गलतर्फ जान्छन्। उनी र उनको दुई साथी रुखमै चढेर अब घाँस काट्न थाल्छन्। पुग्ने घाँस बटुलेपछि दुर्गा कुमारी बिस्तारै रुखबाट तल झर्छिन्। तर एक्कासी खै के भयो, उनलाई उनको दाहिने खुट्टा तानेको दुखेको जस्तो भयो र तल हेर्दा उनको होस उड्यो। एउटा ठुलो बाघले उनको खुट्टा टोकेर तान्दै थियो। उनको हात माथिबाट छुट्यो र उनी तल भुइँमा खसिन् र बाघले। दुर्गा कुमारीको कथा एकजनाको मात्रै कथा होइन, एक दुईजना मान्छे खाने बाघको कथा होइन। यो कथा हो संसारको सबैभन्दा धेरै मान्छे खाने बाघको। सबै बाघले मान्छे खाँदैनन्, थोरै केही बाघले मात्रै मान्छे खाने हो। त्यसमा पनि कुनै बाघले 5-10 जना मान्छे खाइदियो भने त्यो एकदमै ठुलो कुरा हुन आउँछ। तर यो बाघले एक्लै 436 जनालाई मारेको छ, 436 जना। र यो इतिहासमै एउटै जनावरले सबैभन्दा धेरै मान्छे मारेको घटना पनि हो। आजभन्दा एक शताब्दी अघि यो बाघले पश्चिम नेपालमा यस्तो डर फैलाएको थियो कि त्यसको कारणले बस्तीहरू खाली हुन्थे, मान्छेहरू हप्तौँसम्म आफ्नो घर बाहिर निस्किन सक्थेनन्। कतिजनाले त्यसलाई शैतान, डेभिल भन्थे। माहौल यस्तो खराब भयो कि सरकारले विशेष सिकारीहरू र गोर्खा सेनालाई नै बोलाएर रिवार्ड दिन्छु भनेर घोषणा गर्दा समेत यो बाघलाई कसैले समात्न सकेन, न त यो बाघले मान्छे खान छोड्यो। तर यो कथा एकजनाले सधैँको लागि चेन्ज गर्नेवाला थिए। 1903 एडीमा चन्द्र शमशेर नेपालका प्रधानमन्त्री थिए र यो समयमा नै यो बाघले आतङ्क मच्याएको हो। यो बाघले कहिलेदेखि मान्छे खान थाल्यो भनेर एक्ज्याक्ट रेकर्ड छैन, तर पनि पश्चिम नेपालमा 200 मान्छे खाइसकेपछि सबैजना अब के गर्ने भनेर छलफल गर्न थाले। अब सेना नै प्रयोग गर्नुपर्छ भन्ने निर्णय भयो र जसरी पनि यसलाई मार्नुपर्छ भन्ने भयो। तर सेना प्रयोग गर्दा पनि यसलाई मार्न सम्भव भएन। बरु बाघ नै भागेर छेउको कुमाउँ एरियामा गयो। सुगौली सन्धि अघि नेपालकै भाग भएको कुमाउँ एरिया इन्डियामा भए पनि त्यो बेलामा यो ब्रिटिसहरूको अन्डरमा आउँथ्यो। नेपालबाट 200 जना मान्छे खाएर बाघ आएको छ भनेपछि त्यहाँ पनि हलचल भयो, ठुलो डर फैलियो र त्यहाँको सरकारले यो बाघलाई मार्नेलाई ठुलो इनाम नै दिने भनेर घोषणा गर्यो। अहिले इन्डियाको उत्तराखण्डमा पर्ने अल्मोरामा त्यो बेलामा एउटा नेपाली गोर्खाको रेजिमेन्ट नै थियो। उनीहरूलाई पनि बोलाएर यो बाघलाई मार्ने प्रयास भएको थियो। तर 4 वर्षसम्म प्रयास गर्दा पनि कसैले त्यो बाघलाई रोक्न सकेन। बरु बाघले अर्को 200 जनाभन्दा बढीलाई खाइसकेको थियो। अन रेकर्ड नै 434 जनालाई यो बाघले खाइसकेको थियो।
यो बाघले अब कसलाई खान्छ भन्ने ठुलो डर जस्तै अर्को ठुलो डर र चिन्ताको विषय हो हायर स्टडिजको लागि कहाँ पढ्ने र के पढ्ने, बाहिर जाने वा देशमै पढ्ने। सो if तपाईँ वा तपाईँको नजिक कोही त्यस्तै अवस्थामा हुनुहुन्छ भने let me tell you about Techspire College। वर्ल्डको टप 2.2 युनिभर्सिटीमा पर्ने एसिया पेसिफिक युनिभर्सिटीसँग अफिलिएटेड टेक्सपायर कलेजले क्वालिटी एजुकेसन र इन्डस्ट्री एक्सपिरियन्स दुवैलाई एकै ठाउँमा ल्याउँदैछ। टेक्सपायर कलेज IT industry एक्सपर्टहरूले रन गर्नुहुन्छ र यसले डुअल करिकुलम फलो गर्छ, सो that theoretically knowledge मात्र होइन, तपाईँले पछि एक्चुअली काम गर्न सक्ने गरी तयार गर्छ। फ्युचर अन्टरप्रिनरहरूको बिजनेस आइडियाहरूलाई सपोर्ट गर्नको लागि टेक्सपायरले 1 करोड नेपाली रुपियाँको सिड फन्डिङ पनि अफर गर्छ। अझै 25 वटा भन्दा बढी एडिसनल टेक लर्निङ सेसनहरू पनि छन्, जसले तपाईँलाई फ्युचरको लागि पनि तयार गर्छ। त्यसैले टेक्सपायर कलेजको वेबसाइट वा यो फोन नम्बरबाट थप जानकारी लिन सक्नुहुन्छ। Now back to video।
र अब यसलाई रोक्न सकिएन भने यसले हजारौँलाई खान्छ, यसले पुरै बस्ती नै सखाप गरिदिन्छ भनिएको थियो। र यो समस्या समाधान गर्छु भनेर एकजना युवकले यसको जिम्मेवारी लिए। त्यो व्यक्ति जसले आफै पनि कहिले पनि कुनै मान्छे खाने बाघको शिकार गरेको थिएन, ती व्यक्ति थिए जिम कोबर्ट। कुमाउँ डिभिजनमै पर्ने नैनीतालमा जन्मिएका जिम कोबर्टको हजुरबा यसको 100 वर्ष अगाडि आयरल्यान्डबाट इन्डिया आएका थिए र सानैदेखि नै शिकार गर्न र हतियार चलाउनमा एकदमै सिपालु थिए। तर मान्छे खाने बाघको शिकार गर्नु र त्यो पनि संसारमै सबैभन्दा धेरै मान्छे खाने बाघको कुनै सानो कुरा थिएन। बाघ मारे बापत इनाम नै दिन्छु भन्दा पनि सयौं सिकारीहरूले यसलाई मार्न सकेका थिएनन्। नैनीतालको डेप्युटी कमिसनरले जिमलाई बाघ मार्न सहयोग गर्नु भनेपछि मात्रै उनी यसको लागि तयार भएका थिए। तर यसको लागि उनले दुईवटा कन्डिसन राखे। पहिलो, बाघ मारे बापत जुन रिवार्ड दिने घोषणा भएको छ त्यसलाई रोक्नुपर्छ, म रिवार्डको लागि यो काम गर्दिनँ। र दोस्रो, अरू सिकारीहरू जो यो बाघलाई मार्ने प्रयास गर्दैछन् उनीहरूलाई त्यहाँबाट हटाउनुपर्छ, किनकि इनाम पाउने दाउमा धेरैजना सिकारीहरू जङ्गलमा थिए र उनीहरूले झुक्केर एक अर्कालाई नै गोली हान्न सक्थे। डेप्युटी कमिसनरले कुरा मानेपछि अब बाघलाई कसरी मार्ने भनेर उनले तयारी गर्ने सोच्दै थिए। तर यसको एक हप्तामा नै एउटा खबर आयो कि नैनीतालबाट लगभग 80 किलोमिटर पर पाली भन्ने गाउँमा त्यो बाघले एकजना महिलालाई रुखबाट नै तानेर लिएर गयो। त्यसपछि जिम र अरू 7 जनाहरू बाघ मार्नको लागि नैनीतालदेखि पालीतर्फ लागे र त्यहाँ पुग्न नै उनीहरूलाई 5 दिन लाग्यो र पाली पुग्दा पुरै गाउँ नै खाली थियो। दिनको समयमा त गाउँमा मान्छेहरू हिँडडुल गर्नुपर्ने हो, तर पुरा गाउँ नै सुनसान थियो। सबैजना घरभित्रै थिए, ढोका थुनेर बसेका थिए र विगतको 5 दिनमा कोही पनि बाहिर निस्केका थिएनन्। जिमले सुरुमा गाउँका मान्छेहरूसँग कुरा गर्न खोज्दा कोही पनि कुरा गर्न मानेन। बाहिर अझै पनि बाघ छ, त्यसको आवाज आउँदैछ भनेर कोही पनि कुरा गर्न तयार नै भएन। पछि गाउँको मुखियाले नै गाउँको कोही पनि व्यक्ति बाहिर निस्किने आँट गर्न सकेको छैन र जबरजस्ती नगर्नु भनेपछि जिमको टोलीले पहिलो रात त्यहीँ बाहिर नै बस्ने निर्णय गर्यो। बस्ने सुत्ने ठाउँ राम्रो थिएन र सबैजना सुत्न पनि मिलेन। त्यसैले पहिलो रात जिमले नै म पहरा दिन्छु भने, किनकि राति सुत्दै गर्दा बाघले अट्याक गर्यो भने के गर्ने, त्यसैले कसै न कसैले त पहरा दिनुपर्ने आवश्यकता थियो। जिम आफ्नो किताबमा भन्छन्, त्यो रात उनले दर्जनौँ पटक बाघलाई देखे, तर त्यो उनको कल्पनामा मात्र थियो। हरेक सानो आवाज, जङ्गलमा हुने हरेक हलचल उनलाई बाघ जस्तै लाग्यो। त्यहाँ यस्तो किसिमको डरको माहौल थियो। जिम अझै भन्छन्, त्यो रात धेरै चिसो भएर म कामेको हो अथवा म डराएर, त्यो मलाई थाहा छैन, तर जिमले रातभरि पहरा दिए, बाघले अट्याक गरेन र भोलि बिहान सबै टिम सकुशल नै थियो। भोलिपल्ट गाउँलेहरूसँग कुरा गर्दा फेरि पनि कसैले सहयोग गर्न मानेन। जिमले मलाई केही पनि चाहिँदैन, त्यो बाघले शिकार कहाँ गरेको हो त्यो ठाउँ मात्रै देखाऊ भन्दा पनि गाउँलेहरूले मानिरहेका थिएनन्। बरु गाउँलेहरूले यतातिर चाहिँ शिकार गरेको हो भनेर इसाराले देखाउँदै थिए। यतिकै बसेर त केही पनि कुरा समाधान हुनेवाला थिएन। त्यसैले उनको टोली गाउँलेको सहयोग बिना नै बाघले शिकार गरेको जतातिर देखाइएको थियो त्यतैतर्फ गयो। जिमको टोलीसँग आँट थियो, तर बाघ कत्रो छ, केटा बाघ हो अथवा केटी बाघ हो, त्यसको उमेर कति भएको छ होला, अथवा यो बाघ किन खुखार छ, यसको केही पनि उत्तर थाहा थिएन। र जङ्गलभित्र जाँदै गर्दा पनि बाघको खुट्टाको छाप हराइसकेको थियो अथवा त्यहाँ भेटिएन। त्यसैले यदि गाउँलेहरूले अट्याक भएको ठाउँमा नलग्ने हो भने यो सबै प्लान नै चौपट हुनेवाला थियो। त्यसैले अब जिम गाउँ नै फिर्ता आउँछन् र गाउँलेहरूको मन र उनीहरूलाई विश्वास कसरी दिलाउने भन्नेतर्फ ध्यान दिन थाल्छन्। जिम अब गाउँमै बसेर गाउँलेहरूलाई सहयोग गर्न थाल्छन्। कहिले गाउँलेहरूलाई आफूसँगै लगेर झरलको शिकार गरेको पनि देखाउँछन् र झरलको मासु पनि दिन्छन्। जिमले एक हिसाबले म बाघको शिकार गर्न सक्छु है भनेर गाउँलेहरूलाई देखाउँदै थिए, तर पनि कोही पनि तयार हुँदै थिएनन्। यतिकैमा गाउँका मुखिया उनलाई भेट्न आए। हामीले गहुँ रोपेका छौँ, खेतमा गहुँ पाकेको छ, तर त्यो काट्नको लागि कोही पनि निस्कने आँट नै गर्न सकेको छैन। यतिकै छोड्यो भने त्यो यसै खराब हुन्छ र हामीलाई वर्षभरि गाह्रो हुन्छ भनेपछि जिमको टोलीले गहुँ काटुन्जेलको लागि पहरा दिने आश्वासन दियो। अब गाउँलेहरू पहिलोचोटि घरबाट निस्किँदै थिए, खेततर्फ जाँदै थिए र जिमको टोलीले घेरेर सुरक्षा पनि दियो। गाउँलेहरूले छिटो छिटो काम गरेर अन्न पनि भित्र्याए। अब बिस्तारै गाउँलेहरूको मन पनि परिवर्तन भयो र केहीले त्यो अट्याक गरेको ठाउँमा जिमलाई लग्ने भने र गाउँलेहरूले बाटो देखाउने बित्तिकै जिम त्यो अट्याक भएको ठाउँमा पुगे। दिउँसो 10-11 बजीतिर रुखबाट झर्दै गर्दा रुखबाट तानेर बाघले मान्छे लगेको ठाउँ यो थियो र त्यसको वरिपरि बाघको खुट्टाको छापहरू भेटियो। जिम र बाघको यो पहिलो भेट थियो। बाघको खुट्टाको छापबाट एक्सपर्टहरूले धेरैवटा कुरा भन्न सक्छन्, जस्तै त्यो 435 जना मान्छे खाने बाघ केटी बाघ रहेछ र अब बिस्तारै उमेर ढल्किँदै गएको, बुढो हुँदै गरेको बाघ रहेछ। त्यस्तै जिम अलि अगाडि गएपछि त्यो केटी मान्छेको कपडाहरू पनि भेटे।
र कपडाको छेउमै केटीको हड्डी पनि थियो। जसरी बाघले त्यो मान्छे खाएको थियो त्यो देखेर जिम आफै पनि एकछिन तर्सिएका थिए। उनी सफल नभएको खण्डमा अरूको अवस्था पनि यस्तै हुन सक्थ्यो। जिम अब गाउँ फर्किएर बाघको बारेमा अरू विवरणहरू लिन थाल्छन् र अब बाघ फेरि आयो भने त्यसलाई कसरी मार्ने भनेर तयारी गर्न थाल्छन्। यसमा जिमले थाहा पाएको भनेको प्राय बाघले घाँस काट्न गएको अथवा काठ लिन गएको महिलाहरूलाई अट्याक गर्दै थियो। त्यसैले उनले एकचोटि केटी मान्छेकै लुगा लगाएर खेतमा काम गर्न पनि गएका थिए। त्यसमा बाघ त आएन, तर गाउँलेहरूले जिम बाघ मार्नको लागि कुन हदसम्म जान सक्छन् त्यो देखे र अझै खोज अनुसन्धान गर्दै गर्दा जिमले अर्को कुरा पनि पत्ता लगाए। त्यो बाघले प्राय एक ठाउँमा शिकार गरिसकेपछि त्यही ठाउँमा बसेको थिएन, फेरि वरिपरिको अरू कुनै गाउँमा अथवा परको ठाउँमा हमला गरेको थियो। यसको मतलब पाली गाउँमा त्यो बाघलाई कुरेर कुनै पनि फाइदा हुनेवाला थिएन। एउटा बाघको एरिया सयौँ स्क्वायर किलोमिटर हुन्छ, त्यहाँ ऊ जता पनि हुनसक्छ। त्यो बेला बस्ती पातलो थियो तर धेरै ठाउँमा फैलिएको थियो। त्यसैले जिम पालीबाट निस्केर त्यहाँबाट 25 किलोमिटर पर चम्पावत पुग्छन्। अब जिमले यो खुखार बाघको बारेमा यति धेरै कथा सुनिसकेका थिए कि 8 जनाले पुग्नेवाला छैन र त्यो भन्दै उनले बाँकी मान्छे पनि हायर गरेर 30 जनाको टोली बनाए। केही दिन अब चम्पावतमै बसेर बाघलाई खोज्न कहाँ जाने अथवा बाघले कहाँ शिकार गर्न सक्छ भनेर उनले खोज्दै थिए र नभन्दै चम्पावत पुगेको 1-2 दिनमै नयाँ खबर आयो कि नजिकै भर्खरै एकजना 16-17 वर्षको केटीलाई दाउरा बटुल्दै गर्दा बाघले लग्यो। बाघको 436औं शिकार थियो यो। र जिम आफ्नो राइफल लिएर त्यही ठाउँतर्फ कुद्छन्। गाउँमा ठुलो त्रास फैलिसकेको थियो। बाघले कता अट्याक गरेको हो भनेपछि गाउँलेहरूले पनि त्यो ठाउँ देखाइदिइहाले। जिमले अब कसैलाई पनि गाउँबाट बाहिर ननिस्किनु, म त्यहाँ गएर आउँछु भनेपछि उनी बाघको पछि पछि जान थाले। यो बहादुरी थियो अथवा मूर्खता हामीले केही बेरमा नै थाहा पाइहाल्छौँ। बाघले शिकार गरेको ठाउँमा त्यो केटीको रगत प्रष्टै देखिन्थ्यो। उसले घाँटीमा लाउने निलो नेक्लेस पनि त्यहाँ भुइँमै लडिरहेको थियो। बाघको खुट्टाको छाप पनि प्रष्टै देखिन्थ्यो र उसलाई पछ्याउँदै जाँदा अझै अगाडि केटीको साडीको टुक्रा पनि भेटियो। उनले राइफललाई साइडमा राखेर साडी उठाएर हेर्दै थिए। एक्कासी उनको पछाडि हलचल भयो। यहाँ जिमले अब ठुलो गल्ती गरिसकेका थिए। उनको पछाडि हलचल हुँदै थियो। जिमको राइफल अलि पर नै थियो। मृत्यु निश्चित भयो भन्दै उनले पछाडि फर्केर हेर्छन्, तर त्यहाँ उनले बाघको सट्टा अर्को एउटा गाउँलेलाई देख्छन्। गाउँका मान्छेहरूले सहयोग होस् भनेर राइफल दिएर उसलाई पनि पठाएका थिए। जिमले अब लामो राहतको सास फेरे। यसरी वरिपरि ध्यान नदिकन बाघको पछाडि कुद्नु एकदमै ठुलो मूर्खता थियो। अब त्यो गाउँबाट आएको व्यक्तिलाई अलि पर नै बसेर मलाई प्रोटेक्सन देऊ भनेर जिम होसियारीसँग अगाडि बढ्न थाले र थोरै अगाडि जिमले एउटा पुरै खुट्टा नै देखे। कसैले बन्चरोले काटेर एकदमै स्मुथ तरिकाले कट गरेको जस्तो बाघले त्यो केटीको खुट्टा त्यहीँ छोडेर गएको थियो। बाघले आफूलाई कसैले पन्छ्याउँदैछ भन्दै ठाउँ ठाउँमा लगेर उसले त्यो केटीलाई खाइरहेको थियो। यस्तो दर्जन बढी ठाउँ जिमले भेटे। 4 घन्टासम्म बाघलाई खेदेपछि अब रात पर्नेवाला थियो, जुन समय बाघबाट बस्न एकदमै गाह्रो हुनेवाला थियो। त्यसैले जिम अब चम्पावत नै फर्केर आउँछन्। रातभरमा त्यो बाघले त्यो केटी मान्छेलाई खाइसक्नेवाला थियो। बाघले खाइसकेपछि ऊ केही दिन त चुप लागेर बस्नेवाला थियो र त्यो गाउँबाट फेरि अरू कुनै नयाँ ठाउँ जानेवाला थियो। त्यसैले बाघ अब यहाँबाट कसरी भाग्छ अथवा कुन बाटोबाट जान्छ भनेर जिमले सोच्न थाले। जिम गाउँको माथिको पहाडतिर गएर पुरै ठाउँलाई हेर्न थाल्छन्। चम्पावतको वरिपरि ठुलो ढुङ्गाहरू भएका पहाडहरू थिए, जुन साइडतिरबाट बाघ जानेवाला थिएन। उनले हेर्दै गर्दा उत्तरतर्फ एउटा सानो घाटी जस्तो देखे र यदि अरू साइडबाट बाघलाई तर्सने हो भने बाघलाई भाग्ने बाटो भनेको त्यही सानो घाटी मात्र हुन्थ्यो र त्यहाँ बाघको शिकार गर्न सम्भव थियो। तर यसको लागि 20-30 जनाले मात्र पुग्नेवाला थिएन। बाघ भाग्न सक्ने अरू सबै ठाउँलाई घेर्नुपर्ने थियो। त्यसैले यो कुरा जिम अब गाउँमा गएर गर्छन्। अलमोस्ट रात परिसकेको थियो। जिमले आफ्नो योजना त बताए, कम्तीमा 100 जना उनलाई चाहिनेवाला थियो। तर पाली गाउँमा जस्तै गाउँलेहरूले आँट देखाएनन् भने what if जिमले काम त गरे, जिम त्यो घाँटीको बाटो पनि गए र उनलाई बचाउनको लागि कोही पनि आएन भने? तर यो सबै सोच्ने समय थिएन।
अब गर या मरको अवस्था थियो, किनकि बाघ त्यहाँबाट भाग्यो भने फेरि कतिजनालाई खाने हो अथवा जिमले फेरि बाघलाई भेट्न महिनौ लाग्न सक्थ्यो। भोलिपल्ट बिहान जिम उठेर भेट्ने भनेको ठाउँमा पुगे। सुरुमा एकजना आयो, अनि दुईजना, कतिजनाको चारवटा ग्रुप थियो, कतिजना दुई तिनको ग्रुपमा आए र हेर्दा हेर्दै त्यहाँ 298 जना भेला भए, जुन जिम आफैले पनि कल्पना गरेका थिएनन्। सायद मान्छेहरू पनि डराएर दिक्क भइसकेका थिए। यो बाघलाई अब सकाउनै पर्छ भनेर उनीहरूले हिम्मत गर्दै थिए। जिमले आफ्नो योजना फेरि एकचोटि उनीहरूलाई सुनाए र आफू चाहिँ एकजना गाउँकै सरकारी तहसिलदारलाई लिएर त्यो घाँटीतर्फ गए। त्यहाँ झाडीमा लुकेर उनी राइफलले निशाना लगाएर बस्नेवाला थिए। तहसिलदार पनि अलि पर राइफल लिएर बस्नेवाला थियो। बाँकी अरू चाहिँ बाघ भाग्न सक्ने बाटोहरू ब्लक गर्दै थिए। जिम आफ्नो पोजिसनमा पुग्नको लागि अझै 100 मिटर जति बाँकी नै थियो, तर केही मिसकम्युनिकेसन भयो र गाउँलेहरूले ठुलो हल्ला मचाउन थाले। उनले पोजिसन लिइसकेपछि मात्रै बाघलाई तर्साउनु पर्ने थियो, तर अब त खुल्ला ठाउँमा जिम हुँदा नै उनी माथि नै खतरा भइसकेको थियो। यही समयमा बाघ आइहाल्यो भने उनले केही पनि गर्न सक्नेवाला थिएनन्, उनकै ज्यानमाथि खतरा हुनेवाला थियो। त्यसैले उनी बल्ल तल्ल कुदेर आफ्नो पोजिसनमा पुगे। जिमको राइफलमा 3वटा गोली मात्र थियो, त्यसैले उनले अन्धाधुन्द फायरिङ गर्न सक्नेवाला थिएन। एकदमै होसियार भएर बाघलाई निशाना लगाएर मात्रै उनले गोली चलाउनु पर्ने थियो। र जिमले योजना बनाएको जस्तै मान्छेहरूले हल्ला गर्न थालेपछि बाघ सायद अत्तालियो र बाघ त्यही बाटो हुँदै भाग्न खोज्यो। बाघ अब उनको रेन्जमा आउँदै थियो, 250 मिटर मात्रै पर थियो। एउटा क्लिन सट र त्यो बाघको कथा सदाको लागि अन्त्य हुनेवाला थियो। जिम निशाना गरेर रेडी हुँदै थिए, तर खै के भयो, एक्कासी अलि पर भएका तहसिलदारले गोली चलाइदिए। त्यति परबाट बाघलाई गोली लाग्नेवाला थिएन, तर यसले गर्दा बाघ झन अतालियो र जुन बाटोबाट आएको थियो फेरि त्यही जङ्गलतर्फ कुद्न थाल्यो। जिमले हतार हतारमा राम्रोसँग निशाना नलगाई गोली त हाने। जिमको हातबाट बाघ फेरि एकचोटि उम्किसकेको थियो। उता गाउँलेहरू भने दुईवटा गोलीको आवाज सुनेर जिमले बाघ मार्यो भनेर खुसी मनाउन थाल्छन्। यता बाघ भने अझै पनि जिउँदो नै थियो। जिम अब के गर्ने भनेर सोच्दै गर्दा एक्कासी उनको देब्रेतर्फ बाघ देखा पर्यो। अब जिमले निशाना लिएर दोस्रो गोली चलाए। बाघ थोरै चल्यो, उसको पछाडिको भागमा गोली लाग्यो। जिमले हिसाब गर्दा उनले दुई गोलीको मात्रै हिसाब गरेका थिए। दुई गोलीमै बाघ मर्छ र तेस्रो गोली चाहिँ केही भइहाल्यो भने इमर्जेन्सीको लागि हो भनेर हिसाब गरेका थिए। तर अब उनले दुई गोली चलाइसकेका थिए। बाघ अझै पनि जिउँदो नै थियो र उनलाई हेर्दै थियो। बाघ उनको तर्फ आएर हमला गर्यो भने त्यो अन्तिम गोलीले पनि उनलाई नबचाउन सक्थ्यो। बाघ अझै पनि जिउँदै हुन सक्थ्यो। उता खुसी मनाउँदै गरेका गाउँलेहरू अब बिस्तारै यही घाँटीतर्फ आउँदै थिए र यही हल्लाले गर्दा बाघले जिममाथि हमला गर्नुको सट्टा भाग्ने सोच्यो र माथिको ढुङ्गाहरूतर्फ भाग्न थाल्यो। जिम पनि अब त्यही बाघको पछाडि माथि चढ्न थाले र उनी माथि पुगेका मात्र के थिए, बाघले अब उनीमाथि नै झम्टिन आयो र जिमले केही पनि नसोची फेरि फायर गरे। जिमले पछाडिको गाउँलेहरूको आवाज सुन्दै थिए, माथि ढुङ्गामा छ, माथि ढुङ्गामा छ, त्यसलाई मार, त्यसलाई टुक्रा टुक्रा पारेर काट्नुपर्छ। जिम अनि बल्ल होसमा आए। जिमको अगाडि त्यो खुखार बाघ मृत अवस्थामा थियो। 436 जना खाने बाघको कथा सदाको लागि सकियो। एकजना गाउँलेले त त्यो मरेको बाघलाई सराप्दै शैतानसम्म भनेको थियो। गाउँलेहरूले अब जिमको जय जयकार गर्न थाले। जिम त देउता हो भन्न थाले। बाघको लासलाई गाउँमा लगेर घुमाउनुपर्छ, सबैको डर सदाको लागि हटाउनु पर्छ भनेर गाउँलेहरूले भन्दै थिए। यतिकैमा जिमले फेरि एकचोटि त्यो मृत बाघलाई हेरे र यो पटक उनले केही अनौठो कुरा देखे। बाघको मुखमा दाहिनेतिर अप्पर र लोवर क्यानन टिथ दुवै भाँचिएको थियो। माथिको दाँत आधा भाँचिएको थियो, तलको दाँत पुरै हड्डीसम्मै भाँचिएको थियो। मान्छे बाघको नेचुरल प्रे होइन। बाघले सकेसम्म मान्छे खाँदैन। मान्छे खानु उसको कुनै रहर होइन, तर प्राय बाघहरू बुढो भएपछि अथवा घाइते अवस्थामा उसले आफ्नो शिकार गर्न सक्दैन र उसको लागि मान्छेको शिकार एकदमै सजिलो हुन आउँछ। र एकचोटि बाघले मान्छेको शिकार गरिसकेपछि ऊ भित्र भएको मान्छेको डर सदाको लागि हराउँछ। र सायद यो बाघले पनि दाँत भाँचिएपछि मान्छेहरू खान थालेको थियो। अनि अझै ध्यान दिएर हेर्दा उनले बाघको दाँत कसरी भाँचिएको थियो त्यो पनि थाहा पाए। कोही सिकारीले बाघलाई गोली हानेको थियो, जसको कारण उसको दाँतमा यो समस्या आयो। मतलब सुरुमा कसैले बाघलाई गोली नहानेको भए उसको दाँत भाँचिन्थेन। यदि उसको दाँत नभाँचिएको भए ऊ मान्छे खाने बाघ हुन्थेन र सायद 436 जनालाई त्यो बाघले खान्थेन। संसारकै सबैभन्दा खतरनाक जनावर त्यो बाघ हो। उसले मान्छे खाएको हो, सयौँ गाउँमा त्रास पनि ल्याएको हो। तर त्यो बाघले जतिजना मान्छे मारेको छ त्यसको तुलनामा मान्छेले जति बाघ मारेका छन् त्यसको कुनै हिसाब नै छैन। पुरानो समयमा यस्तो हन्टिङ कुन स्केलमा हुन्थ्यो र यो पछाडिको राजनीति के के थियो भनेर हामीले यो भिडियोमा कुरा गरेका छौँ। यो भिडियो पनि पक्का हेर्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.